मैले यसो साग बेचेर कसरी जीविका उपार्जन गर्ने हो भनेको गाह्रो हुन्छ जस्तो लागिसक्यो मलाई त एकदम धेरै आमा।
आम्दानी सामदानी केही छैन, के गरेर खान्छस् त? के गर्छस् त?
म गएर आउँछु।
कहाँ गएर आउने?
युट्युब भिडियो, युट्युब भिडियो आजबाट त क्यामेरा पर्सन अनि म चाहिँ जर्नलिस्ट। अनि दाइ हाम्रो च्यानल नाम चाहिँ के राख्ने होला है? एकछिन सोचौँ। आयो, के आयो? सर्वोच्च अदालत अनलाइन टिभी। अनि दाइ फर्स्ट अन्तर्वार्ता चाहिँ कसो लिने? रोलिङ।
छ्या, मलाई त केही आउँदैन भाइ, के भन्ने होला?
हामी सिकाइहाल्छौँ नि, आत्तिनु पर्दैन क्या।
खुरुक्कन दुःख पाएकोहरूलाई गरेर लिनु न इन्टरभ्यू। ममा त्यस्तो विशेषता के छ र? होइन त, के छ र त्यस्तो विशेषता?
तपाईँसँग धेरै चिज छ कोमलिकाजी, जुन हामी राम्रोसँग देख्न सक्छौँ। अनि यही कुरा हामी दर्शकलाई पनि देखाइदिन्छौँ। सुन्नुहोस् यहाँ, अब यहाँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूले लकडाउनमा खान नपाएको अवस्था चाहिँ देखाउनु पर्ने हुन्छ।
ए हस्, सेक्सी पारामा भन्ने? के भन्ने?
घरमा खाने एक गडा चामल छैन, म अबला नारी किस्मत की मारी, के गर्ने होला, त्यही भन्नु पर्यो।
घरमा खाने एक गेडा चामल छैन, म नारी किस्मतको मारी, अब म के गरौँ?
ल ठिक छ, अब यहाँले आफ्नो दुःख पोखिसक्नुभयो। अब चाहिँ जनता समक्ष ब्याङ्क एकाउन्ट दिनुहोस्, बुझ्नुभयो नि? ब्याङ्क एकाउन्ट दिनुहोस् अनि सबै डिटेल्सहरू भन्नु होला।
नमस्ते आदरणीय दर्शकवृन्दहरू, जिन्दगीको गोरेटोमा मैले भात पनि खान नपाएको 5 दिन भइसक्यो। त्यही भएर मेरो सुन्दरतामा खतरा पैदा भइसक्यो। त्यसैले यदि तपाईँ मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो अकाउन्ट नम्बर 0000010मा पठाइदिनु होला।
अनि ब्याङ्कको नाम चाहिँ भन्नु पर्दैन?
ओली राष्ट्रिय ब्याङ्क।
ल अब यति भयो, हामी भिडियो हाल्छ है, हामी गयो। ल
बाबु, तैँले के गरेको यो?
के हो र यो? त मेरो नयाँ काम हो।
के को नयाँ काम हुनु? जाबु यस्तो जे पाए त्यही भिडियो हाल्नुभन्दा त बरु साग बेचेर खाएको राम्रो।
कति धेरै पैसा आउँछ अब।
पैसा आउँछ रे? अब मलाई उ बेला पत्रकार माग्न आउँदाखेरि तँ जस्तो झोले पत्रकार पैसा नआउनेलाई छोडिदिन्न भनेर बाउले लखडेको हिजो जस्तो लाग्छ। पैसा आउँछ रे।
तपाईँलाई थाहा छैन क्या आमा, यो भनेको अहिलेको एकदमै ठुलो बिजनेस हो, बुझ्नुभयो? आजकल युट्युबको पत्रकारहरूले कत्रा कत्रा गाडी चढेर हिँड्छन्, कत्रा कत्रा महल ठडाका छन्। त्यही भएर म पनि युट्युब पत्रकार बनेर त्यहाँबाट आएको डोनेसन, भिडियोबाट आएको पैसा, सबै पैसा जम्मा गरेर यो सानो घरलाई ठुलो बनाउने, त्यो हातको सुनको चुरालाई हिराको चुरा बनाइदिने, बाइक होइन ठुलो कार किन्ने। आमा यो त अहिले पैसा कमाउने सबभन्दा ठुलो धन्दा हो।
होइन के धन्दा, कस्तो धन्दा? साग बेच्न जानु पर्दैन आज?
तँलाई बज्यो मरो, काम साम केही छैन, खालि के के दुनियाँ थोक भिडियो बनायो, खोरेको साग बेच्न जा।
त्यही त, त्यहाँबाट पैसा त आउनु त आउँथ्यो होला कि, तर भिडियो 500 भन्दा बेसी भ्यू छैन। खुरुखुरु साग बेच्न जानु।
आइहाल्छ नि बिस्तारै।
के को बिस्तारै नि, अहिले चाहिँ के खानु नि फेरि?
उठ उठ, ल साग मोटा पार। खालि नचाहिने नचाहिने भिडियो बनाएको छ तँलाई, खालि खाने मात्रै पोल्केको।
जे देखो अर्काको जे देखो त्यही गर, जे देखो त्यही गर,
म पत्रकार भइसकेँ।
के को पत्रकार? छोडेको जा, तँलाई पत्रकार। साग बेच्ने जा।
जे देखो त्यही गर तपाईँ।
जे भनेको कस्तो नटेरको भनेको।
आवाज अगाडि लिइहाल्नु, साग आयो।
ए दाइ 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 दाइ, हामीले हिजो हालेको भिडियो टन्नै भ्युज गएछ नि त।
कति गएको छ?
10,000 गएको छ।
हेर्नुहोस् त, यो मेरो जेठो सासूले जहिले पिट्छ, जहिले कुट्छ, म माथि अत्याचार गर्छ।
नाटक नगर, तैँले मेरो भाइलाई फसाइस् धम्किने, त्यही भएर तँ यहाँ दुनियाँ केटासँग लसबस गर्दै हिँडेछस् होइन? हेर्नुहोस्, यो केटी दिन रात टिकटक बनाउँछ, रातभरि को कोसँग बोल्छ केटाहरूसँग, लाज सरम नभए कि आइमै।
के सबुत छ? अब टिकटक पनि बनाउन नपाउने? मैले मात्र हो र दुनियाँले बनाउँछ टिकटक। म कोसँग बोलेर कोसँग? म आफ्नो भाइ, बुवा, आमा, साथीहरूसँग बनाउन आउने?
खुब आमा भाइसँग बोल्छिस्, नाटक नगर, त तेरो नाटकसँग बोलेको भन्न।
कसैको घरको बुहारी हुन कति गाह्रो रहेछ। बरु थाहा भएको भए बिहा नै गर्दैन थिएँ।
यसलाई ठिक पार्नु पर्ने भएको छ, यसको त जगेडा लुछेर
ल भयो भयो, पुग्यो पुग्यो। के भयो?
गुरुजी, मेरो सासु जेठानी जहिले मलाई कुट्छ, जहिले मलाई पिट्छ, मलाई बस्न आउन दिन्न यसले। मलाई बचाउनुहोस् यो आइमीबाट, मलाई मार्न आँटिसके।
ल ठिक छ ठिक छ ठिक छ, नआत्तिनुहोस् बुहारी। सर्वोच्च अदालत अनलाइन टिभी तपाईँको साथमा छ। आदरणीय दर्शकवृन्दहरू, यहाँले भर्खर देखिहाल्नुभयो कि एउटी जेठी सासूले आफ्नी बुहारीलाई कसरी मार्ने षड्यन्त्र रचिरहेकी छिन्।
मार्ने।
एउटी बुहारीमाथि हुने यस किसिमको अत्याचारलाई हामी पर्दाफास गर्दै हिँड्छौँ, बुझ्नुभयो? हो, तपाईँ सही सुन्दै हुनुहुन्छ। यो जेठी सासूले यो बिचरी बुहारीलाई मार्ने षड्यन्त्र रचिरहेकी छिन्। खुसक्क हामीलाई भनिसक्नु भएको छ। तपाईँलाई हामी त देखाउन सकेनौँ, किनकि उहाँले इसारै इसाराले मलाई त भनिसकेको छ। डरले थर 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 काम्दै गरेकी यस बुहारीलाई बचाउने जिम्मा अब हाम्रो सर्वोच्च अदालत अनलाइन टिभीले लिनेछ।
ए बुढा मान्छे, के खिचेको? गइहाल्नु, भिडियो हाल्नु खोज्ने, कहीँ पनि नहाल्नु, टिकटकमा पनि नहाल्नु, युट्युबमा पनि नहाल्नु। त्यसो नि हाल्ने नै यो हाम्रो भिडियो।
यस हत्यारा जेठी सासूलाई तपाईँहरू कस्तो खाले सजाय दिन चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दाइ, अस्ति हालेको फर्स्ट भिडियोमा $300 आएछ दाइ। ओहो, आजको भिडियो झन् खतरा छ नि, फुटेज पनि राम्रो आएछ दाइ। यो युट्युबे पत्रकार भनेपछि त कति फाइदै फाइदा हुँदो रहेछ भने। यसो सिधै जाँदाखेरि चाहिँ सामाजिक कार्य गरे जस्तो पनि हुने, अब हिरो पनि हुन पाइने, पैसा पनि कमाइने, फाइदै फाइदा। अरूको झगडा देखाएर आफूले टन्न पैसा कमाउने। ल त कस्तो राम्रो आइडिया। ल सुन्ने, अब हामीले के गर्ने थाहा छ? यो झगडालाई अझ ठुलो बनाउने आइडिया यस्तो छ। हाम्रो टोलको छोरी मान्छेलाई गएर उक्साउने, महिलामाथि अत्याचार भयो भनेर, अनि उनीहरूको पनि एउटा एउटा इन्टरभ्यूहरू हालिदिने। त्यसपछि यो आगोलाई चाहिँ देशव्यापी बनाउने। देशव्यापी भइसकेपछि चारैतर्फबाट आन्दोलनको लागि ठुल्ठुलो आवाजहरू उठ्न थाल्छन् अनि आन्दोलन हुन्छ। आन्दोलन के को लागि? आमाजुलाई पब्लिक धुलाई गर्नको लागि। त्यसपछि त्यो फुटेज हामी लिएर आएर सलक्क ल्याएर युट्युबमा अपलोड गर्छौँ। त्यसबाट यति पैसा आउनेवाला छ, यति पैसा आउनेवाला छ कि नेपालकै नम्बर 1 ट्रेन्डिङमा त्यो जानेछ, बुझ्यौ? त्यसपछि त एकातिर पैसा आउने, एकातिर च्यानल पनि ठुलो हुने, अर्कोतर्फ हामी पनि हिरो पत्रकार बन्ने। ल गएर अन्तर्वार्ता लिनु जाउँ। सुरुमा कोमलिकाको लिने अन्तर्वार्ता, त्यसपछि हाम्रो घरको आमा र बुढीको, त्यसपछि आन्दोलनको आगो अवश्य दन्किनेछ। कोमलिकाजी, यसो के बताइदिनुहोस् न।
खै म त केही बुझ्नै सक्दिनँ, महिलाहरूलाई किन दुःख दिन्छन् कुनै आमाजी र सासूहरूले। हामी सब महिलाहरू अब एकजुट हुनुपर्छ। नारी भनेको सेक्सी हो, ए I mean शक्ति हो। अरू पनि केही देखाउनु पर्छ कि?
आजलाई पर्दैन, अलिकति त अस्ति देखाइसक्नु भयो, पछि पछि देखाउँदै गर्नु न है।
इन्टरभ्यू चाहिँ दिनेवाला छैन है हामी।
त्यही त, त्यस्तो इन्टरभ्यू सुधिँदैनौँ हामी।
कस्तो कुरा गरेको होला, एउटै नारी भएर अर्को नारीलाई समर्थन गर्नु पर्दैन। बिचरामा कति रोइरहेछ। याद गर्नुहोस्, तपाईँहरू पनि कसैको बुहारी हो, कसैको सासू हो। समाजमा यस्ता घटनालाई हामीले निरुत्साहित गर्नुपर्छ, बुझ्नुभयो? 21औं शताब्दीमा आएर पनि यस्तो सोचेर बस्नुहुन्छ, भगवान्ले पनि यहाँलाई गाली गर्छ। याद गर्नुहोस् आमा, तपाईँ पनि कुनै बेला बुहारी हुनुहुन्थ्यो र आफ्नो पीडालाई सम्झाउनुहोस्, ताकि अब आइन्दा यस टोलमा, यस देशमा, यस संसारमा कुनै पनि सासूले आफ्नो बुहारीलाई दमन गर्न नसकोस्, कसैले पनि दबाउन नसकोस्, बुझ्नुभयो? महिला भएर महिलाको लागि आवाज उठाउनुपर्छ। 21औं शताब्दीमा सबै नारीहरू एक हुनुपर्छ। तपाईँहरूले यस्तो बेलामा पनि बोल्न सक्नु भएन भने यहाँहरू नारीको लागि कलङ्क साबित हुनुहुनेछ, कलङ्क।
ल है, मलाई अलिक बुहारी निकालिदिन्छस् भने मात्रै इन्टरभ्यू दिन्छु नि।
ल ल सुरु भयो बोल्नु अब।
ल रेडी, 1 2 3। बिचरा त्यो बुहारीले त्यस्तो अत्याचार भएर रहेछ बुहारीलाई। मलाई त त्यो माइलीमाथि पहिल्यै शङ्का थियो, अब त्यस्तो दुःख दिन्थ्यो बुहारीलाई भनेर पहिल्यै लागेको थियो मलाई।
आजभोलिका सासूहरू किन यस्ता भएका होलान् 21औं शताब्दीमा पनि। म पनि एउटा बुहारी हो, त्यही भएर म ती बुहारीलाई समर्थन गर्छु।
अब म सासू भए तापनि त्यो जेठी सासूको विरुद्धमा अब बोल्न तयार छु।
यसरी मात्र हुँदैन आमा, अब हामीले नारा जुलुस गरेर जानुपर्छ।
हो, नारा जुलुस गर्नुपर्छ। बुहारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। छुच्ची सासू चाहिँदैन, आमा जो, छुच्ची आमा जो, छुच्ची आमा जो, चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बुहारी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। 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 बाहिर निस्के। म लिएर आउँछु। जा, लिएर आइज।
मलाई त कस्तो कराउँदा कराउँदा ढाकिसक्यो, जुस खान जान्छु है।
ल केटी हो, आजलाई यति भयो, न्याय निशा पुग्यो। अब अर्को डोज दिनु परे, अब पछि फेरि आउँला। ल हिँड।
अन्त्यमा दर्शकवृन्द, हाम्रो सर्वोच्च अदालत अनलाइन टिभीले एउटा ठुलो यस अपराधलाई न्याय दिएको छ। हामीले हाम्रो पीडितलाई न्याय दिन हाम्रो टिभी सफल भएको छ। देखिहाल्नुभयो यहाँले, रामधुलाई भइहाल्यो, काम तमाम। यस प्रकार हामीले अमोजुले बुहारी मार्ने षड्यन्त्रलाई विफल पारिदिएका छौँ।
हामी आउँदा दिनमा पनि यस्तै खाले ठुल्ठुलो मुद्दाहरूलाई न्याय निसाफ गर्नको लागि हाजिर भइ नै रहनेछौँ। अन्त्यमा म लगायत क्यामेरामा डबल डिग्री हासिल गरेका हाम्रा क्यामेरा पर्सन सहित बिदा हुन चाहन्छौँ। सर्वोच्च अदालत अनलाइन टिभी हेर्दै रहनुहोला। जय युट्युब पत्रकार। आज भन्थ्यो कि खतरा भिडियो पायो केटा।
आपसले 1 लाख क्रस हुन्छ दाइ,
1 लाख नि 1 मिलियन भन्दा बेसी जान्छ, थाहा छ?
पेन्टिङमा नि स्योर आउँछ
पैसा
डलर।
तर न्याय निसाफ पनि त दियो नि हामीले। बुहारी मार्ने मान्छेलाई ठिक पारियो नि त।
सुन न, मैले आज त्यो आमाजुलाई ठिक पारेँ नि। हाम्रो मायामा कस्तो भाँडो बनिरहेको थियो, बुढा विदेशमा मरिरहेछ। किस दिने छ्या भई।
अनि दाइ त्यो केटा खतम रहेछ त यार।
अनि यसको भिडियो फेरि हाल्ने र?
त्यही त भनेको, ठ्याक्कै नाटक पारिदिए, हामीले पत्याउन बाध्य भयौँ। एकैछिन ढोकाए त भित्ता पनि काम हुन्छ क्या। अमुजुले सही भनेको रहेछन्, त्यो बुहारी पो हेर न। हुन त बाबुबाजेले भन्थे यो आमी मान्छेको जातको मनको कुरा चाहिँ भवानी इन्द्रले पनि बुझ्दैनन् अरे। त्यस्तै भयो, के गर्नु?
के भन्दा भिडियो हाल्ने कि नहाल्ने?
खै गाह्रो पो पर्ला जस्तो छ त यहाँनिर। साँचो मान्छेलाई कुटेर स्वतन्त्र बनाउन लगाइयो।
ए अरू युट्युबरलाई त्यत्रो हालिरहेको हुन्छ, त्यत्रो पैसा कमाइरहेको छ, कस्तो कस्तो भिडियो त हालिदिन्छ, हाम्रो त के भएको छ र, हालिदिउँ।
त्यही त है, यो त राम्रो आएको छ त, फेरि पैसा पनि आएको छ नि फेरि कति धेरै डलर।
दाइ पैसाको सवाल छ, हालिदिउँ।
भो त्यस्तो पाप त नगरौँ केटा।
ल त ल नहाल।
जे पर्छ पर्छ, तिनीहरूको झगडा गरेर भन्थ्यो त होइन। अरू सबै युट्युबर पत्रकारले हालिरहेको हुन्छन्, हामी चाहिँ किन पैसा पर्ने हो र?
सही भन्नुभयो दाइ, हामी युट्युबे पत्रकारहरूको धर्म नै यही हो दाइ। संसार भाडमै जाओस्, आफ्नो थैली चाहिँ भर्ने हो। हाल्नु।
हालिदिउँ भयो, जे पर्छ पर्छ होइन, पैसा त आउँछ नि कमसेकम। तर पैसा टन्न आयो भनेदेखि हामीलाई पुलिसले लिएर गए पनि, पुलिसलाई घुस खुवाएर गए पनि हामीले चाहिँ त्यो निकाल्न सक्छौँ हामीले आफूले आफूलाई होइन। ल
बल्ल त्यो आमाजु भन्ने काँडा पन्छ्यो। अब तिमीसँग म ढुक्क गरेर डेटिङ बस्न सक्छु।